दशैं र तिहार जस्ता महत्त्वपूर्ण चाडपर्व नजिकिएसँगै काठमाडौँको रात्रिकालीन सुरक्षा व्यवस्थालाई मजबुत बनाउने प्रयास गरिएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार देशभर 43,000 प्रहरीहरू दशैं र तिहारको सुरक्षाका लागि खटिएका छन्। आखिर कस्तो छ त सुरक्षा व्यवस्था, आज हामी हेर्न जाँदैछौँ। रातको 9 बज्न लाग्दै गर्दा सगरमाथा टेलिभिजनको बबरमहल स्थित कार्यालयबाट निस्किएका हामी रिङ रोड परिक्रमासँगै काठमाडौँका केही भित्री सडक पनि नियाल्ने कोसिस गर्यौँ। दशैंलाई लक्षित गरी सरकारले सुरक्षा व्यवस्थामा कडाइ गरेको छ भने कडा सुरक्षाका लागि देशभर 43,000 जनशक्ति परिचालन गरेको नेपाल प्रहरीले जनाएको छ। तर हामीले नियालेका क्षेत्रमा प्रहरीले भने जस्तो कडा सुरक्षा व्यवस्था देखिएको छैन।
यो चाडबाडको लागि मात्रै भनेर हामीले झन्डै 43,000 प्रहरीहरू सुरक्षाको लागि परिचालन गरेका छौँ र यो 43,000 प्रहरीले दिन रात 24 घन्टा पालो पालो अहोरात्र सोसाइटीभित्र हुने क्राइम नियन्त्रणको लागि, सुरक्षाको लागि अहोरात्र काम गर्छ र सबैभन्दा बढी सुरक्षाका खतराहरू भएको अथवा बढी घटना हुन सक्ने सम्भाव्य स्थानहरूको पहिचान गरी त्यस्ता स्थानहरूमा बढी गतिविधि गर्छ।
दशैंमा सुरक्षा प्रदान गर्न प्रहरीको central response van CRV, quick response team QRT र मोटर गस्ती तथा सादा पोसाकमा समेत प्रहरी परिचालन हुने बताइएको छ। उपत्यकाका 11 स्थानमा प्रहरी सहायता कक्ष समेत खडा गरिएको छ। तर हामी निस्किँदा प्रहरीले दावी गरे जस्तो बलियो सुरक्षा उपस्थिति समेत देख्न सकिएन। प्रहरीले विभिन्न समूह विभाजन गरी सुरक्षा व्यवस्था मिलाएको बताइरहँदा राजधानीको रात्रिकालीन सुरक्षा अवस्था अरू बेलाभन्दा फरक देखिएन। नयाँ बानेश्वरको संसद भवन अगाडि रत्नपार्क र महाराजगञ्जमा केही प्रहरी र भ्यान सुरक्षा तैनाथीमा राखिएको भए पनि भित्री स्थानहरू भने सुनसान थिए। चक्रपथ परिक्रमा गर्दा एयरपोर्ट र गौशालामा मात्र ट्राफिक चेकिङ भेटिएको थियो।
चाडपर्वको सँगसँगै हाम्रो सुरक्षा व्यवस्था पनि एकदम अलिक कडै भएको छ। अब हाम्रो दिउँसो लगायत दिउँसो पनि विभिन्न समयमा अनि रात्रिकालीन चेकिङ पनि अब राति 10 बजेसम्म एउटा सिफ्ट, त्यस पछाडि राति लेट नाइट, अनि त्यस पछाडि अझ लेट नाइट भनेको 4:30 बजेसम्म, 4 बजेसम्म चेकिङ हुन्छ होइन। अनि हाम्रो फर्स्ट सिफ्ट हो, अहिले फर्स्ट सिफ्टमा चाहिँ सबसेभन्दा धेरै मापसे भेटिने यही सिफ्ट हो होइन। अहिले चाहिँ जस्ट 11-12 बजीसम्म चाहिँ हाम्रो चेकिङ हुन्छ यहाँ जहिले पनि। अनि हाम्रो नर्मल्ली चेकिङ हुँदा चाहिँ जस्ट 10वटा 12वटा 15वटासम्म पनि भेटिन्छ मापसे।
दशैं नजिकिएसँगै काठमाडौँका धेरैजसो घरहरू रित्तिँदै गएका छन् भने काठमाडौँका सडक समेत सुनसान बन्न थालेका छन्। यस्तो बेला चोरी सहितका आपराधिक घटनाहरूबाट नागरिकहरूले सुरक्षित महसुस गर्नुपर्ने वातावरण निर्माण गर्नु प्रहरीको दायित्व हुने सर्वसाधारणको बुझाइ छ।
अर्डिनरीली बाटोमा हिँड्दाखेरि यति चेकिङ थिएन पहिला पहिला होइन, आज चाहिँ हिँड्दाखेरि 3-4 ठाउँमा चेकिङ भयो and that is really good, really impressive. यो राम्रो कुरा हो because सुरक्षा व्यवस्था कडा गरेपछि, चेकिङ गरेपछि हाम्रो लागि त हो नि। So I feel it's really good, यस्तो हुनैपर्छ। अर्डिनरी टाइममा पनि यस्तो हुनुपर्छ, चाडबाडमा मात्र होइन, अर्डिनरी पनि चेकिङ भयो भने नागरिकहरूले झन् सुरक्षाको अनुभूति हुन्छ।
होइन, ठिकै छ, त्यही पनि अझ जति सुरक्षामा पुलिस खटाउँछ त्यति नै चाहिँ सुरक्षा बढी हुन्छ। होइन, त्यस्तो केही लाग्दैन।
काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरू नियाल्दै गर्दा सरकारले जनाएअनुसारको रात्रिकालीन सुरक्षाको व्यवस्था भने त्यति प्रभावकारी छैन। केही सीमित क्षेत्रहरूमा प्रहरी परिचालन भए पनि त्यो पर्याप्त भने छैन। तसर्थ नागरिकको सुरक्षालाई ध्यानमा राख्दै सरकारले सुरक्षाको व्यवस्थालाई अझै बलियो बनाउन आवश्यक रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापाका साथमा सन्तोष विके थापा, काठमाडौँ।